बोसले स्यालेरी नदिएपछि यस्तो भयो है त।
के हो सर, 15 दिन कटिसक्यो, स्यालेरी दिनु पर्दैन टाइममा? मान्छेको के काम हुन्छ? पैसा छैन मान्छेसँग, दिमाग छैन अलिकति त।
अनिस, हेलो अनिस।
ए सर, म त्यो
स्याल यति कुद्थे भाइ यो बाटोमा, यो झम्सिखेल पहिला पुरै जङ्गल थियो मेरो पालामा, स्याल दर कुद्थेँ।
होइन नि सर, त्यो महिनावारी पुरा भयो अनि त्यसैले।
महिनावारी कसको बुढीको? अलिक ख्याल गर है।
मतलब सर पैसा के सर, पैसा।
एकैछिन है भाइ, मेरो फोन आयो। हेलो।
ल रिङटोनै बजेको सर।
ओहो हो र, ए इमर्जेन्सी पऱ्यो। ल म गएँ, तिमी किन यहाँ, तिमी काम गर्नु, म गएँ, मेरो इमर्जेन्सी भयो।
सर सर स्यालेरी चाहिएको थियो कि सर, बाइकमा पेट्रोल हाल्ने पनि पैसा छैन कि सर, त्यही भएर चाहिँ।
भाइ किन पैसा ल्याएर तिमी के को लागि? अनि पेट्रोल वाला चढ्ने हो त पेट्रोल वाला कम खर्च हुन्छ भाइ, त्यही माथि अहिले हाम्रो कम्पनी यस्तो लसमा गएर तिमीलाई थाहा छ त। अब म यति चढिरहेको छु, तिमी के चढ भन्दा तिमी साइकल चढ, तिम्रो भुँडी पनि लगाएर ठिक हुन्छ है। ल काममा जाऊ ल।
वाह सर वाह,
वाह सर वाह, हामीलाई चाहिँ अफिसमा भुलुक्क वायो चौचौ मालिदिने, तपाईँ चाहिँ यो अपटाउन लाउन्ज एन्ड क्लब झम्सिखेलको यस्तो प्रिमियम ठाउँमा बसेर, यस्तो राम्रो ठाउँमा बसेर यस्तो यस्तो महँगो महँगो फुड खाने होइन तपाईँ?
त चाउचाउको कुरा गर्छस्। मलाई अस्ति त छुट्टी बसेको दिन त डालमुट चिउरा दिइरह भने सरले।
यस्तो होइन है केटा, मैले तिमीहरूको लागि म हो क्या, मैले तिमीलाई ठ्याक्कै कलै गर्न लागेको थिएँ, ठ्याक्कै तिम्रो आइपुगिहालेछ। अब यो फेरि तिमीहरूले ठाउँ प्रिमियम लगाएर झम्सिखेल ठाउँमा यस्तो स्ट्यान्डर्ड ठाउँ छ भनेर, तर त्यस्तो महँगो छैन क्या यहाँको फुड, अहिले अफर चलिरहेछ।
कस्तो अफर नि
कस्तो अफर?
जस्तै यो बर्गर प्लस कोक जम्मा 250, यो मोमो प्लस कोक जम्मा 250, अझ बिरयानी त जम्मा रुपिस 199मा आइरहेछ क्या। तिमीहरूलाई म अफिस पछि पनि यतै लिएर आउँ भनेर सोचिरहेको थिएँ, अब तिमीहरू ठ्याक्कै आइहालेछौ। खाँदै गर नि त केटा, खाँदै गर।
सर? अनि हजुरले आफ्नो लागि चाहिँ के भन्नुभएको छैन, अर्डर गर्नुभएको छैन?
अब मेरो त के हुने केटा हो, अब कम्पनीको लागि हेर्छु सबै कुरा, अहिले लसमै चलिरहेछ। मैले त अब अहिले उसिनेको आलु भनेको छु, त्यही आउँदैछ होला।
एक्सक्युज मी सर, हजुरको पोर्क सिजलर है।
कस्तो लाग्यो हजुरलाई? मन परेपछि लाइक, कमेन्ट अनि सेयर, सब्सक्राइब गर्नुहोला।